सन्दीपको पक्षमा फैसला हुनैपर्छ हैन। दुई चारजना भारतीय व्यक्तित्वहरू नेपालमा घुसेर नेपालको नागरिकता लिएर सन्दीपलाई फसाइएको छ, हाम्रो सन्दीपलाई फसाइएको छ।
सन्दीप हजुर कति हजुर
सन्दीपलाई अरे यहाँ यस्तो हो नि त, तपाईँ यहाँ सुन्नु न, नेपालको राजनीतिक क्षेत्रका जुन दिग्गज व्यक्तित्वहरू छन् नि, यिनीहरू सबै विदेशीहरू हुन्।
भारतीय दलालहरूले फसाएको हुन् सन्दीपलाई, कसरी भन्नुहुन्छ तपाईँ? कसरी ठोकुवा साथ भन्नुभएको छ? हजुर
प्रचण्ड, केपी ओली, शेरबहादुर देवा, रवि लामिछाने सबै हुन्।
होइन, तपाईँले यसरी ठोकुवा साथ नभन्नुहोस् है, भोलिका दिनमा तपाईँलाई।
सन्दीपलाई फसाउने सबै हुन्।
हजुर
नेपालका दिग्गज टाउका भएका व्यक्तित्वहरू, राजनीतिक पावरको आडमा कुर्सी तानातान गर्नेहरू सबै यिनीहरूले सन्दीपलाई फसाएका हुन्।
कतिले
आज उनीले रवि लामिछाने त नाताको हिसाबले पनि भाइ हो, उसको लामिछाने भएको कारणले पनि भाइ हो, भाइ हो।
हजुर सन्दीप लामिछाने भाइ हजुर
एउटा भाइको लागि दाइ बोल्दैन भने यो मान्छेले के गर्ने?
बोल्नु पर्थ्यो तर बोल्नु भएन है।
बोलेको छैनन्। गृह मन्त्रालयले हामीलाई रवि लामिछाने मन पर्ने पात्र हो, कुनै समय बडो मन पनि पर्थ्यो।
हजुर
ती नानीलाई राजनीतिक उसमा फसाइयो बिचरा, आर्थिक लेनदेन
फसाइयो। कतिले भनेको छन् सार्वजनिक गर्नु पऱ्यो गौशाला सबैलाई भन्ने कुरा आयो, तपाईँकोमा आवाज पनि त्यही हो छ।
होइन गर्नुपर्छ। के यो देशमा केटाको पनि इज्जत छ, जति केटीको इज्जत छ नि यो देशमा केटाको पनि त्यति नै इज्जत छ। एउटा राष्ट्रको गहनालाई चाहिँ बलात्कारीको उपमा दिएर एउटा कहाँ हो कहाँकी केटीलाई ल्याएर चाहिँ बलात्कार हो भन्न त्यतिकै हामी मान्दैनौँ। यो लामिछानेको नि आफ्नो पर्सनल लाइफ छ, उसलाई षड्यन्त्र 21 दिन पछाडि उजुरी हालेकी छिन्, जुन 21 दिनसम्म कहाँ राखिदिन्?
तर सन्दीप 21 दिनपछि उजुरी यदि बलात्कारी नै हो भने उसी दिन राख्नुपर्ने थियो।
बलात्कार भएको थियो भने 24 घन्टाभित्रमा हाल्नु पर्थ्यो होइन। हामीले त भनिरहेको सन्दीप लामिछाने बलात्कारी हो भने उनीहरूले केही गर्नु पर्दैन, कारबाही हामी गर्छौँ।
हजुर
तर 21 दिन पछाडि गएर मुद्दा हाल्नु, बलात्कार गरौँ भनेर हाल्नु, नाबालिका हुँ भनेर हाल्नु, नाबालिकै होइन रहेछन्। हामीले यावत कुराहरू बुझ्दै गर्दा सन्दीप लामिछानेलाई फसाइएको हो। ती नानीलाई पनि हामी के भन्छौँ भने तिमीलाई कसैले बचाउनेवाला छैन, बचाउने हामी हौँ।
हजुर
मैले गलत गरेँ, मैले सन्दीप लामिछानेलाई फसाउनको लागि यी व्यक्तिले मलाई प्रयोग गरे भनेर ऊ मिडियामा आउनुपर्छ। अब भन्दा ठुलो धर्म अग्र देशको नाम चिनाउने व्यक्तित्व हो।
सन्दीप लामिछाने एउटा देशको अग्रस्थानमा नाम, देशको नाम राख्ने एउटा देशको सपुत हुन् नि।
यहाँ हामी धर्मगुरु मात्रै होइन, यहाँ साधु सन्त मात्रै होइन, यहाँ सबैजना बोल्नुपर्छ।
हजुर
अब नबोल्ने हो भने चाहिँ देशमा सन्दीप लामिछाने मात्रै भन्छ, भोलि योभन्दा राम्रा राम्रा पात्रहरू पनि फस्नेवाला छन्।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। के छ सन्दीपको लागि आवाज उठाइरहनु भएको छ, के छ अबको तयारी तपाईँको?
हामी सन्दीपको लागि मात्र होइन, हामी क्रिकेट जगतलाई नै कसरी उचाल्ने भन्ने आवाज हो यो हाम्रो।
हजुर
भोलि तपाईँको सन्दीप, आज सन्दीप फसाइयो, भोलि कुशल भुर्तेल फसाइएला, पर्सि ललित राजवंशीलाई फसाइएला, पर्सि रोहित पौडेललाई फसाइएला। राम्रो पात्र त यहाँ देखि नसहने भए होइन, रहन दिएनन्।
राम्रो मान्छेलाई त नेपालमा रहनै दिएन न भए है।
अनि त्यो भएको कारणले हाम्रो आवाज हो यो।
हजुर
भोलिको दिनमा राम्रो काम गर्ने मान्छेको लागि हामी सधैँभरि हातमा हात दिएर उनीहरूको सपोर्टमा हामी बोल्छौँ।
भोलिबाट चाहिँ तपाईँको भोलि चाहिँ सन्दीपको लागि चाहिँ जुन अन्तिम दिन जुन अदालत धाउने जुन तपाईँले भन्न खोजेको भोलि चाहिँ फैसला हुनैपर्छ सन्दीपको पक्षमा।
सन्दीपको पक्षमा फैसला हुनैपर्छ होइन। दुई चारजना भारतीय व्यक्तित्वहरू नेपालमा घुसेर नेपालको नागरिकता लिएर सन्दीपलाई फसाइएको छ, हाम्रो सन्दीपलाई फसाइएको छ।
सन्दीप हजुर कति हजुर
सन्दीपलाई अरे यहाँ यस्तो हो नि त, तपाईँ यहाँ सुन्नु न, नेपालको राजनीतिक क्षेत्रका जुन दिग्गज व्यक्तित्वहरू छन् नि, यिनीहरू सबै विदेशीहरू हुन्, यिनीहरू नेपाली होइनन्।
भारतीय दलालहरूले फसाएको हुन् सन्दीपलाई, कसरी भन्नुहुन्छ तपाईँ? कसरी ठोकुवा साथ भन्नुभएको छ? हजुर विदेशीहरू हुन् यी सब नेपाली राजनीतिका यी देखेका टाउकाहरू यिनी सब दलाली हुन्।
यिनीहरू रिमोट उता छ, यिनीहरू यहाँ चल्ने हुन्। यहाँ को को पात्रहरू भोलि हामीलाई नि फसाउन सक्छन्, बुझ्नुभयो नि।
हजुर हजुर
यहाँ राम्रा व्यक्तित्व यो देशमा रहनै सक्दैन
सन्दीपको विषयलाई लिएर राजनीतिकरण भयो
र त्यही भएर त सन्दीप फस्यो त बिचरा। यहाँ कस्ता कस्ता बलात्कारीहरूलाई भेट्न सक्दैन यो पुलिस प्रशासन, गृह मन्त्रालय।
जुन हजुर
आज सन्दीपले गर्दै नगरेको गल्तीको भागेदार बन्नु पर्यो।
जुन सन्दीप लामिछानेले केही दिन अघि चाहिँ एउटा फेसबुकमा स्ट्याटस पनि राख्नुभयो, हेर्नुभयो, जुन फेसबुक स्ट्याटसमा लामो समयसम्म म मौनता बसेँ, अब चाहिँ म बोल्छु भन्ने कुरा पनि गर्नुभयो। जुन उहाँको त्यो बोल्ने जुन को को हुन् तिनी अभियन्ताहरू, तिनी उहाँले भन्नुभयो केही अभियन्ताहरूले पैसाको नाममा पैसामा बिके भन्ने कुरा पनि गर्नुभयो। को को होला नि त तिनी अभियन्ताहरू, को को हुन्, कस्तो लाग्छ तपाईँलाई?
प्रचण्ड, केपी ओली, शेरबहादुर देवा, रवि लामिछाने सबै हुन्।
होइन तपाईँले यसो ठोकुवा साथ नभन्नुहोस् है, भोलिका दिनमा तपाईँलाई।
सन्दीपलाई फसाउने सबै हुन्।
हजुर
नेपालका दिग्गज टाउका भएका व्यक्तित्वहरू, राजनीतिक पावरको आडमा कुर्सी तानातान गर्नेहरू सबै यिनीहरूले सन्दीपलाई फसाएका हुन्।
कतिले त धेरै दर्शकहरूले चाहिँ धेरै आम जनताहरूले चाहिँ रवि लामिछानेका सपोर्टरहरू र सन्दीप लामिछानेका सपोर्टरहरूले चाहिँ जुन गृह मन्त्रालयमा हजुर
रवि लामिछाने नि सुन्नु, रवि लामिछानेलाई सुन्नु सुन्नु तपाईँ, रवि लामिछानेलाई चितवनमा नि जोगाउने नि हामी नि जनताहरू हो, बुझ्नुभयो नि।
हजुर
आज उनीले रवि लामिछाने त नाताको हिसाबले पनि भाइ हो, उसको लामिछाने भएको कारणले पनि भाइ हो, भाइ हो।
हजुर सन्दीप लामिछाने भाइ हजुर
एउटा भाइको लागि दाइ बोल्दैन भने यो मान्छेले के गर्ने?
बोल्नु पर्थ्यो तर बोल्नु भएन है,
बोलेको छैनन्। गृह मन्त्रालयले हामीलाई रवि लामिछाने मन पर्ने पात्र हो, कुनै समय बडो मन पनि पर्थ्यो, तर यिनका यस्तै यस्तै कारणले गर्दा हामीले रविलाई बचाउन नगरेको।
सपोर्ट पनि गर्नुभयो, आन्दोलनमा पनि आउनुभयो। हजुर
हामी राष्ट्रको लागि चाहिने युवाहरूको लागि हामी जहिले बोल्छौँ, नबोल्ने होइन। तर रवि लामिछानेले पटक पटक गरेको गल्तीहरूलाई, सन्दीप लामिछानेको कुरामा नबोलिदिएको, ती वाहियात वाहियात कुराहरू बोल्दै हिँडेको हामीले देखिरहेका छौँ। अहिले मलाई रवि लामिछानेका कार्यकर्ताले भन्नु होला, रवि लामिछाने भन्दा नि सन्दीप लामिछाने राष्ट्र चिनाउनको लागि नम्बर 1 व्यक्ति हुन्। हामी रवि लामिछानेको लागि बोल्दैनौँ, तर सन्दीपको लागि बोल्छौँ।
अहिले कतिले भनिरहेको छन् गौशाला 26लाई चाहिँ प्रयोग गरिएको हो, वास्तविक जुन पीडित होइनन् तिनी भन्ने कुरा आइरहेको छ, तपाईँले के भन्नु?
बेचारा ती नानी त नि वास्तवमा अहिले हाम्रो यहाँ सन्दीप बचाउ अभियानमा म भन्दैछु होला के हो त्यो, अब भोलि माइती नेपाललाई यति ठुलो आक्षेप आइराख्दा माइती नेपालले नि बोल्नुपर्छ, होइन, बोल्नुपर्छ।
हजुर, कतिले भनिरहेछन् माइती नेपालले संरक्षण गर्यो भन्ने कुरा गरिरहेछन्। हजुर, बोल्नुपर्छ।
मैले यो भन्दैछु, ती नानीलाई राजनीतिक उसमा फसाइयो बिचरा, आर्थिक लेनदेन
हजुर, फसाइयो। कतिले भनिरहेछन् सार्वजनिक गर्नु पर्यो गौशाला 26लाई भन्ने कुरा आयो, तपाईँकोमा आवाज पनि त्यही हो छ।
होइन गर्नुपर्छ। के यो देशमा केटाको पनि इज्जत छ, जति केटीको इज्जत छ नि यो देशमा केटाको पनि त्यति नै इज्जत छ। एउटा राष्ट्रको गहनालाई चाहिँ बलात्कारीको उपमा दिएर एउटा कहाँ हो कहाँकी केटीलाई ल्याएर चाहिँ बलात्कार भन्न त्यतिकै हामी मान्दैनौँ। यो
तर सन्दीप लामिछाने केटीलाई लगेर घुम्न नगरकोट त गएका हुन् नि,
तपाईँ जानुहुन्न, तपाईँ जानुभएको छैन, हातमा छाती राखेर भन्नु न, तपाईँ जानुभएको छ कि छैन?
त्यो त आफ्नो पर्सनल लाइफमा त होला, तर उहाँको विषय चाहिँ बाहिर आयो,
हो, आफ्नो पर्सनल लाइफमा के के हुन्छ सुन्नु न, आफ्नो पर्सनल लाइफमा के हो, सन्दीप लामिछाने आफ्नो पर्सनल लाइफ छ, बुझ्नुभयो नि।
तर उनको चाहिँ जुन केही समय
सन्दीप लामिछानेको नि आफ्नो पर्सनल लाइफ छ, उसलाई षड्यन्त्र 21 दिन पछाडि उजुरी हालेकी छिन्, जुन 21 दिनसम्म कहाँ राखिदिन्, बलात्कार भएको थियो भने 24 घन्टाभित्रमा हाल्नु पर्थ्यो होइन।
21 दिनपछि उजिरा यदि बलात्कारी नै हो भने उसी दिन राख्नुपर्ने थियो।
हामीले त भनिरहेको सन्दीप लामिछाने बलात्कारी हो भने उनीहरूले केही गर्नु पर्दैन, कारबाही हामी गर्छौँ।
हजुर
तर 21 दिन पछाडि गएर मुद्दा हाल्नु, बलात्कार गरो भनेर हाल्नु, नाबालिका हुँ भनेर हाल्नु, नाबालिकै होइन रहेछन्। हामीले यावत कुराहरू बुझ्दै गर्दा सन्दीप लामिछानेलाई फसाइएको हो। ती नानीलाई पनि हामी के भन्छौँ भने तिमीलाई कसैले बचाउनेवाला छैन, बचाउने हामी हौँ।
हजुर,
मैले गलत गरेँ, मैले सन्दीप लामिछानेलाई फसाउनको लागि यी व्यक्तिले मलाई प्रयोग गरे भनेर ऊ मिडियामा आउनुपर्छ। अब
तपाईँ भन्न चाहनुहुन्छ ती गौशाला 26 नाम दिएको छ प्रहरीले, तिनलाई चाहिँ आउनुहोस् बहिनी, हामी तिम्रो सपोर्टमा छौँ, गर्छौँ।
गौशाला 26लाई हामीले सपोर्ट गर्छौँ, ऊ आएर मलाई खेलाएर
को हुन् तपाईँलाई चाहिँ प्रयोग गर्नेहरू, तिनीहरूको नाम सार्वजनिक गर्नुहोस्।
मलाई प्रयोग गरेर सन्दीपलाई फसाउने यिनीहरूको हात छ भनेर ऊ आउँछिन् भने उसलाई माइती नेपालले संरक्षण दिएको छ भने नि हामी त्योभन्दा राम्रो संरक्षण दिएर राखिदिन्छौँ।
हजुर,
हाम्रो ग्रुपले राख्छ, हाम्रो समूहले राख्छ। ल
किन सन्दीप लामिछानेले नाम भन्छु भन्दा भन्दै पनि किन गुपचुप राख्नु भयो होला त? उहाँले के राज्य निकायबाट सूचित नहुनु भएको होला?
यो छ। भोलि सुन्नु, मैले केही धेर बोल्न चाहिनँ, म एउटा गुरु हो, बुझ्नुभयो नि।
हजुर हजुर
मलाई धेरैले भन्नुभयो सन्दीप लामिछानेको पक्षमा नबोल्नु तपाईँ भनेर, गुरु हो तपाईँ यस्तो कुरामा बोल्दै नहिँड्नु भन्नुभयो क्या।
हजुर,
म राष्ट्रको धरोहर हो, मेरो सबैभन्दा ठुलो धर्म अग्र देशको नाम चिनाउने व्यक्तित्व हो।
सन्दीप लामिछाने एउटा देशको अग्रस्थानमा नाम, देशको नाम राख्ने एउटा देशको सपुत हुन् नि।
यहाँ हामी धर्मगुरु मात्रै होइन, यहाँ साधु सन्त मात्रै होइन, यहाँ सबैजना बोल्नुपर्छ।
हजुर,
अब नबोल्ने हो भने चाहिँ देशमा सन्दीप लामिछाने मात्रै भन्छ, भोलि योभन्दा राम्रा राम्रा पात्रहरू पनि फस्नेवाला छन्। सबैजना बोलौँ भोलि।
के छ अब भोलिको दिनमा चाहिँ सन्दीप लामिछानेको पक्षमा न्याय मिलेपछि विश्वकप खेल्न पाउँछन् होला? तपाईँको अनुसन्धान के भन्छ तपाईँ?
होइन, विश्वकप खेल्न जान्छन्, राम्रै खेलेर आउँछन्, राम्रै तरिकाले अब नेपालको क्रिकेट जगत जाग्नेछ सन्दीप छुटेको खण्डमा, उस्तै भएर विश्वकपै जित्छ नेपालले, त्यो हामीलाई आत्मविश्वास छ।
हजुर, विश्वकप जित्छ। कतिले के भनिरहेको छन् सन्दीप लामिछानेलाई फसाउनुमा चाहिँ उनकै क्यानभित्र चाहिँ चलखेल छ भन्ने कुराहरू पनि आइसकेको छ।
कसको चलखेल छ भोलि नै थाहा पाइन्छ। भोलि यदि सन्दीप लामिछाने छुटेनन् भने हाम्रो टिमले 2 गतेदेखि नेपाल बन्द नै नेपाल बन्दको घोषणा गर्दैछ भोलि नै।
नाम सार्वजनिक हुन्छ, को को हुन् फसाउने तिनीहरूको सब भण्डाफोर हुन्छ भोलिका। हजुर, भोलि नेपाल बन्द घोषणा पनि गर्नुहुन्छ। हजुर हजुर
भोलि सन्दीप लामिछानेको पक्षमा तपाईँको आवाज आएन, न्यायाधीशले हेरेनन्, यताउता गरेर ओलतोल गरे भने 2 गतेदेखि हाम्रो डाक्टर निकोलसको नेतृत्वमा हाम्रो सन्दीप बचाउ अभियान युवा सरकारको नेतृत्वमा नेपाल बन्दको घोषणा पनि छ 2 गतेदेखि, बुझ्नुभयो।
हजुर हजुर हजुर, नेपाल बन्दको घोषणा पनि छ।
हामी अराजकतिर जाँदैनौँ, हामीलाई गाडी चलाएर अर्कालाई मारामार गरेर त्यो काम छैन,
तर तपाईँहरूलाई कतिले त के भनिरहेको छन् भने तिनीहरू चाहिँ सन्दीपको नामलाई लिएर उफ्रिए, मिडियामा आए आफ्नो नाम चलाउनको लागि भन्ने आरोप पनि लागेको छ नि।
होइन। राष्ट्रको धरा भोलि उनीहरूले भन्दै गर्छन्, भोलि उनीहरूको छोराछोरी सन्दीप भन्दा पनि माथि पुगेर यस्तै काण्डमा फसाउने जोगाउने हामी नै हो फेरि, बुझ्नुभयो नि। हामीले पनि जोगाउनुपर्छ।
हजुर
हामी भन्दैछौँ 2 गते यदि सन्दीप लामिछानेको 1 गते विशेष तरिकाले मुद्दा सफाइ पाएनन् र विश्वकप खेल्न पाएनन् भने नेपालमा हाम्रो टोली बनिसकेको छ।
हजुर,
2 गतेदेखिको अवस्था हेर्नु, 2065-63 को जनआन्दोलनभन्दा पनि धेरै ठुलो अप्ठ्यारो स्थिति, आगो लाग्ने यो मार्ने कुरो नगर्नु, धेरै ठुलो भयावह स्थिति आउन सक्छ।
त्योभन्दा पनि अझ खतरा बन्छ, आगो लाग्छ।
यसलाई मध्यनजर गर्दै अहिले गृहमन्त्रीले पनि विशेष
तर अहिलेसम्म चाहिँ सन्दीप लामिछानेको केसलाई चाहिँ जुन पेशी सार्दै सार्दै कहिले हेर्न नमिल्ने, कहिले के गर्ने, यसरी सारिएको छ।
त्यही त फसाउन खोजेको भन्ने यहीँबाट पनि बुझिन्छ। तपाईँ यो 12-27 कुरा नगरौँ, म पोइन्टमा आएँ। भोलि माइती घर मण्डलामा तपाईँहरू तमाम राष्ट्रप्रेमी, खेलकुद प्रेमी, के बुढा के वृद्ध, के भर्खरका, के युवा, के युवती, के कलेजमा पढ्ने विद्यार्थी, के स्कुलमा पढ्ने विद्यार्थी तमाम भोलि ठिक 8 बजी माइती घर मण्डलामा आइदिनु होला।
हजुर,
यहाँबाट हामी उच्च अदालतको अगाडि बढ्नेछौँ।
उच्च अदालतसम्म पुग्नुहुन्छ तपाईँहरू?
सन्दीप भोलिको माहौल हेर्नु न, भोलि सुन्नु न, भोलि राष्ट्रप्रेमीहरू यहाँ सबै आउनेवाला छ।
तपाईँको यसरी तपाईँको र्याली पुग्छ? हजुर, हुन्छ। अन्तिममा छौँ यतिखेर सन्दीप लामिछानेका समर्थकहरूले कतिले आशा राखेका छन् कि सन्दीप लामिछाने चाहिँ भोलि चाहिँ फैसला हुनुपर्छ, विश्वकप खेल्न पाउनुपर्छ भन्ने आशा राखेर बसिरहनु भएको छ, के भन्नुहुन्छ रेडियो नेपालका दर्शकहरूलाई?
भोलि म भन्दैछु, हामी तपाईँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालको पनि कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको पक्षमा हामी छौँ। सन्दीप लामिछानेलाई छुटाउनका लागि हामीले दिनरात प्रयत्न गर्दैछौँ। ठुल्ठुला मान्छेहरू भेट्नेदेखि लिएर सबै प्रयत्न हामी गरिरहेका छौँ।
हजुर
तर राज्य निकायबाटै उसलाई फसाउनलाई ठुलो षड्यन्त्र गरिराखिएका छ होइन।
हजुर।
यो हुँदाखेरि भोलि राज्य पनि डराओस् कि हाम्रो उपस्थितिले। भोलि ठिक 8 बजी, बिहान 8 बजी यहाँनिर तमाम खेलकुद प्रेमी सबै आइदिनु होला। भोक खाना तपाईँलाई गाह्रो हुन्छ भने यहाँ खानपिनको पनि सबै व्यवस्थापन छ। सबैजना आएर एकबद्धता जनाएर भोलि उच्च अदालततिर हाम्रो यात्रा मोडिनेछ र भोलिको दिनमा तपाईँहरू सबैजना आइदिएर साथ दिनुहुन्छ भन्ने हामीले।
दुधको दुध पानीको पानी। यदि उसलाई साँच्चीकै यो अफगालिएर यो त्यो दुनियाँ खालको चाहिँ फसाइएको हो भने छ नि, त्यो मान्छेलाई नेपाली जनताले छोड्दै छोड्दैन, हामी युवाहरूले छोड्दैनौँ क्या। मान्छेलाई यसरी चाहिँ फसाउनु पाउँदै पाउँदैन।
उहाँले मलाई ठुलो षड्यन्त्र भएको छ, ममाथि षड्यन्त्र भयो, म षड्यन्त्रको शिकार भएँ भनेर पनि उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। त्यो षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरू को हुन सक्छन्?
सबैभन्दा त सन्दीप लामिछाने भनेको राष्ट्रिय खेलाडी भनेर हामी चिन्छौँ र हामीले प्रत्यक्ष रूपमा सन्दीप लामिछानेलाई भेटेको छैनौँ र उहाँको चरित्रको बारेमा मैले सबै कुरा भन्नु सक्दिनँ। र एउटा कुरा हामीले त्यो टिभीमा उहाँलाई हेर्दाखेरि, उहाँको प्रशंसाहरू हेर्दाखेरि साँच्चीकै 5% पनि त्यो मान्छेको चरित्र त्यस्तो लाग्दैन भनेर यहाँबाट हामीले आकलन गर्ने हो होइन। र ऊ कसरी फसाइएको छ, मलाई किन षड्यन्त्र गरिएको छ भन्ने कुरा 99% चाहिँ सन्दीप लामिछानेलाई थाहा हुन्छ क्या। उहाँले त्यो कुरा चाहिँ जनता समक्ष पनि खोलिदिनु पर्यो, तपाईँ पत्रकार मित्रहरूसँग पनि खोलिदिनु पर्यो। यो मान्छेले मलाई यो कारणले चाहिँ मेरो खुट्टा तानेको हुनसक्छ, या हिजोको डेटमा चाहिँ मभन्दा कोही खेलाडी बा अगाडि आउनु खोजेकोदेखि मेरो नामले चाहिँ उहाँको नामले खानु सक्छ भनेर चाहिँ मलाई यसरी फसाइएको हुनसक्छ कि योभन्दा बढी विशेषज्ञ भने त सन्दीप लामिछाने नै हो नि त। हामी त बाहिरबाट
जस्तो सन्दीप लामिछानेले ती फसाउनेहरूको नाम सार्वजनिक गरे भने ती फसाउनेहरूलाई तपाईँहरू के गर्नुहुन्छ?
त्यो प्रुफसहित भयो भने त हामी छोड्दैनौँ। किनभने यसो गर्ने मान्छेलाई त कसो गर्नु पर्ला त, यसलाई त छ नि, यसलाई त अरिङ्गाल 50-60 100जना चाहिँ छोडिदिने अनि बाँधेर यसलाई यसरी तनाव गरेर यसलाई त मृत्यु पनि त्यस्तो खालको मृत्यु दिनुपर्छ क्या।
छोड्नुहुन्न तपाईँहरू?
त्यस्तो हुनसक्छ यार होइन।
लखेट्ने देशबाटै लखेट्ने हो, देशबाटै।
मर्न त मान्छे सजिलोसँग मर्ला होइन, तर पीडादायी मर्ने गर्ने गर्नुपर्छ क्या। त्यही भएर त मैले यो देशमा बालेन शाहलाई प्रधानमन्त्री बनाउनुहोस् न, यस्तो इस्यु तपाईँले खिच्नै पर्दैन क्या यो देशमा यार। यो सबै चोरै चोर, भ्रष्टै भ्रष्ट, लुटेराले सघाएको यो देश होइन। राम्रो मान्छे केही हुनै दिँदैन यहाँ, अनि केही गर्नै त दिँदैन तपाईँलाई। यहाँ एउटाले पुल बनाइदियो भने यो पुल किन यसरी बनाइस् भनेर अर्कोले मुद्दा हाल्न आउँछ यहाँ। यहाँ अर्कोले एउटा काम गर्यो अनि एउटा नेताले चाहिँ तपाईँको एउटा पुल बनायो भने ए पोहोर म मन्त्री भएको बेलामा त्यो पुल मैले बनाएको, त्यो 1 किलोमिटर कालो पत्रे मैले गरेँ भनेर ठुल्ठुलो भाषण गर्छ। विकास भनेको त्यस्तो हुन्छ, अनलिमिटेड हुनु पऱ्यो कि अनलिमिटेड। आज हेर्नुहोस् न, वर्ल्डमा हेर्नुहोस् न विकास कस्तो छ, यही हो त नेपालको विकास चाहिँ।
बालेन शाहलाई पनि सयौँ मुद्दा लागेको भन्ने कुरा छ नि।
देशमा साँच्चै विकास हुनुपर्छ भने बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ, अरूले सक्दैनन्। मतलब पनि त्यही हो, होइन त?
तपाईँले यो देशलाई साँच्चीकै हृदयबाट नेपाल देशलाई माया गर्नुहुन्छ, नेपाल देशलाई पनि साँच्चीकै युरोप जस्तो तपाईँ कम्पेयर गर्नुहुन्छ, युरोपको जस्तो स्वरूप दिनुहुन्छ भने नेपाल नेपालै हो, तर युरोप जस्तो स्वरूप दिनु तपाईँले केही गर्नु पर्दैन। 5 वर्ष यो देशको प्रधानमन्त्री बालेनलाई बनाइदिनुहोस्, 3 वर्षमा तपाईँलाई युरोपको 50% स्वरूप चाहिँ नेपालको। किन नेपाल त भौगोलिकले तपाईँको 90% राम्रो छ, हो कि होइन? यहाँ तपाईँको पानी, तपाईँको भूगोलमा हेर्नुहोस्, तपाईँको तराई, मधेस, पहाड, हिमाल सबैले भरिपूर्ण भएको देशलाई आज लुटी लुटी कुखुरा नङ्ग्याएको जस्तो कसले नङ्ग्यालो भन्नुहोस् त?
नेपाल आफै सुन्दर छ, आफै युरोप जस्तो छ, यसलाई चाहिँ संरक्षण गरे पुग्छ।
आफै सुन्दर छ,
त्यो संरक्षण गर्नलाई बालेन शाह चाहिन्छ।
त्यति हो। ल हेर्नुहोस् न, त्यही सुन्धाराको त्यही भित्तालाई आज चाहिँ कलरफुल गर्दा अर्कै जस्तो देखिन्छ है। तपाईँको त्यहीँनिरको त्यो अहिले अलि एडभान्स तालले चाहिँ तपाईँको त्यो जुन वेटिङ गर्ने ठाउँहरू बनाएको छ, टोइलेटहरू हेर्नुहोस् होइन, मान्छेले एउटा ए कहाँ आएछु है जस्तो फिल हुन्छ क्या। जम्मा उसले अलिकति मात्रै गर्दै स्याम्पल पिस देखाइदिएको। यो नेपालको जम्मा 32वटा वडा होला होइन, यो कति छ त यहाँ त बालेनले हेर्ने त तपाईँको त्यो बागमती पुलदेखि उयो जडीबुटीदेखि अनि यतापट्टि हात्तीगौडादेखि यता त त्यति त हो। यो स्याम्पल पिस हो, तपाईँलाई स्याम्पल पिस बनाइदिएको, यो मान्छेलाई प्रधानमन्त्री बनाइदियो भने छ नि यो फुल स्वरूपमा आउँछ क्या।
महानगरपालिका मध्ये सबैभन्दा सानो महानगरपालिका हो।
त्यति नै हो। तर एउटा कुरा चाहिँ के हो भने निट एन्ड क्लिन हुनु पर्यो के तपाईँको मनमा भ्रष्टाचारको दाग भनेको अलिकति हुनै भएन, तपाईँ एकदम सफा हृदय भएर आउनु पर्यो र यो देशलाई म बनाउँछु मात्रै भन्नेमा आउनु पर्यो क्या। त्यति भइदियो भने चाहिँ त्यस्तो मान्छे धेरै चाहिएन हामीलाई। 77 जिल्लामा 77 जना, अहिलेलाई 20-30 जना जति बालेन भइदियो भने सकियो। त्यसपछि यो तित्तर बित्तर मैले भन्छु तपाईँलाई एउटा कुरा, किनभने टिकटिके फोन र यो एन्ड्रोइड फोनले धेरै काम गर्छ क्या। टिकटिके फोन भनेको हलो र हाई फोन राख्ने मात्रै हो क्या। यो एन्ड्रोइडमा विश्व तपाईँले हेर्नु पाउनुहुन्छ क्या। भनेपछि बालेन चाहिँ एन्ड्रोइड फोन हो, यो नेताहरू चाहिँ टिकटिके फोन हो क्या। यिनीहरूसँग विवेकै छैन क्या, केही पनि थाहै छैन, चलाउनै जान्दैन क्या। तपाईँ जस्तो डिग्री होल्डरलाई थुनेर राखेर चार कक्षा पढेकोले यो देश हाँकिराखेको छ आज। मिल्छ मिल्छ, कम्पिटिसन गर्ने हो हामीसँग, ल आउनुहोस्, ल मै हुँ भन्ने नेता लिएर आउनुहोस् न मेरो अगाडि, ल म डिबेट गर्छु नि उसँग। तिमीसँग के भिजन छ, मसँग के भिजन छ, मेरो भिजन लगाएर म फुल इन्जिनियरहरू लगाइदिन्छु यो देशलाई बनाउनलाई। अनि यहाँ चाहिँ चुनावको अघिल्लो दिन चाहिँ तपाईँको दुनियाँ खालको घोषणापत्र देख्ने, तपाईँले नसोचेको कुराहरू, तेरो घरमा यो ल्याइदिन्छु, उसको घरमा यो ल्याइदिन्छु, पानी यहीँ आउँछ, दुनियाँ भन्ने। जब चुनाव देख्छ त्यो मान्छेको नाक मुख कहिल्यै देख्दैन, अनि 5 वर्षपछि देखिन्छ। आज एउटै मान्छेलाई 9 चोटिसम्म जिताएको छ कि छैन? के पायो त हामीले? खै विवेक, खै हामीसँग आएको चेत? त्यही भएर जब चेन्ज हुँदैन हामी जनता, तबसम्म सन्दीप लामिछाने जस्तो मान्छेहरू धेरै भित्र पस्नुपर्छ, पस्छ नै क्या, हाम्रो कामै छैन।
देश बन्नका लागि सिंहदरबारभित्र भएका 25वटा मन्त्रालयमा 25 जना मात्रै बालेन शाह भयो भने देश बन्छ।
अहिले 5 जना राखिदिनुहोस् मैले, के केलाई भने प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, यति गरेर 5 जना राख्नुहोस्। गृहमन्त्रीको काम के हो? भयभरको भ्रष्टाचार समाउने, ल्याउने, कराप झ्याप हानिदिने। यस्ता नेपाल त छ नि 6वटा बन्ने चाहिँ उता टुडी खेलमा पैसा थुप्रिन्छ।
अहिलेका गृहमन्त्रीले पनि काम त गरिराख्नु भएको छ,
यस्तो झुन्ड छ क्या, यस्तो झुन्ड छ, किलै किला छ, किलै किला छ, झुन्डै झुन्ड छ, अरिङ्गाल छ, साँप छ, सर्प छ क्या त्यो भित्र। त्यो मान्छेले कहाँबाट काम गर्न सक्छ भने?
काम गर्न दिएन गृहमन्त्रीलाई।
कहाँबाट सक्छ? सक्दै सक्दैन नि, उसलाई त त्यही सिद्ध्याइदिन्छ नि। उहाँको नियत के हो कसो हो त्यो मलाई जान्दिनँ, तर अहिले उहाँ झ्याप्पै त्यो भित्र छिरिहाल्नु हुन्थ्यो कि हुँदैन त्यो पनि म जान्दिनँ। तर यस्तो रिस्क जोनमा छिर्नु भएको छ, उहाँबाट यति खतरा ठाउँमा छिर्नु भएको छ, उहाँ त्यहाँबाट चोखेर आउनुभयो भने 84मा बिउ पनि भेट्दैन उहाँको। फेरि
रवि लामिछानेको राजनीति सिद्ध्याए, सबै राजनीतिक पार्टी मिलेर भन्छ।
त्यस्तो झुन्डमा छिरेपछि सिद्धिँदैन भने क्या।
तपाईँलाई पनि त्यस्तो लाग्छ अब रवि लामिछाने राजनीति सिद्धिन लागेको हो?
अब बस्ने ठाउँहरू छ उहाँभित्र होइन, अब के के गरेर जनतालाई सफाइ दिएर, अब हिजोको जनता त छैन हेर्नुहोस्,
जनता बुझ्ने भइसक्यो अब।
हिजो मै भनौँ न, म पनि त एउटा पार्टी समातेर बसेँ होला नि त होइन। त्यो पार्टीले आज चाहिँ केही पनि गरेन, भोट मात्र लाने, केही नगर्ने भइसकेपछि अब चेन्जिङ मैले खोज्नु परेन। अब तपाईँलाई लाज हुन्छ यार, अहिले इन्डियामा जाने बित्तिकै, अहिले कुनै देशमा जाने बित्तिकै हामी कुन ठाउँको भेडा जनता रहेछौँ है यहाँ। हामीलाई त जे पनि थिचेरै स्विच थिचेरै जानुपर्ने, रोडै हिँड्ने बनाइसक्यो, सबै बनाइसक्यो, त्यो पनि त नेता हो नि।
हरेक पटकको चुनावमा जनताले नेता खोज्दै जाने, तर सच्चा नेता भेटिएन के देशमा।
अब यो यिनीहरूले तपाईँलाई भुत्ल्याइराखेको छ, खाइराखेको छ, तपाईँलाई लुटिराखेको छ, तपाईँलाई दिन्छ त उनीहरूले?
किन यस्तो भयो?
उनीहरूले त तपाईँ जतिको विज्ञ भए पनि तपाईँलाई जिरो लेभल बनाइदिन्छ। तपाईँ डबल पिएचडीलाई पनि 4 कक्षाले ढालिदिन्छ, त्यहाँ कामै छैन तपाईँको पढाइको। अहिले यो देश त्यसरी चलेको हो क्या। अब चाहिँ डिग्री होल्डरको हातमा जानु पर्यो भने मैले।
ल हस्, समय दिनुभयो, धन्यवाद यहाँ।
हस् त, धन्यवाद यहाँहरूको मिडियालाई।